जस्तो लाग्छ?
सेक्स हो र?
के रे
सिधै कुरा हो, सेक्स गर्छ राति त।
ओ दाइहरूको स्वान वाक्स, are you virgin? तपाईँले कहिले सेक्स गर्नु भएको?
के यस्तो यस्तो ठिकै हो, यस्तो भनेको के हो त?
फेरि राइट एन्सर दिनुभएको छ। किस दिदिनु त एउटा जनताहरूलाई kiss.
Pretend I'll be chasing colors.
Good afternoon everyone है। आज चाहिँ हामी के गर्दैछौँ?
आज हामी डर्टी माइन्ड टेस्ट गर्दैछौँ।
आज चाहिँ हामी डर्टी माइन्ड टेस्ट भिडियो लिएर आएका छौँ फेरि पनि, र तपाईँहरू सबैलाई हाम्रो च्यानलमा welcome गर्दछौँ हामी। यसै गरी हाम्रो छोटो मिठो समयमा माया गरेर हामीलाई साथ दिनुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र आज चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ होप इन्टरनेसनल एकाडेमीले।
होप इन्टरनेसनल एकाडेमीले।
र होप इन्टरनेसनल एकाडेमी चाहिँ विकासनगर 2 नेपालगञ्जमा रहेको छ। आउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यसै गरी भन्दै अब चाहिँ हामी सिधै क्युएफएक्सका दर्शकहरूलाई आज चाहिँ रमाइला प्रश्नहरू सोध्नेछौँ अवश्य पनि। यसै गरी हामीसँगै रहनुहोला। स्टे ट्युन गाइज, जय नेपाल। यस्तो कुन चिज हो जो दिउँसोभन्दा राति गर्न मजा आउँछ है, र राति प्राय सबै केटाकेटीले गर्ने गर्छन् त्यो चिज? त्यो कुन चिज हो लगभग? यस्तो कुन चिज हो भन्दा हुन्छ, तपाईँको माइन्डमा जे छ त्यही भन्दा हुन्छ। अवश्य सक्छ, टट्टी होस् कि टट्टी होस् एन्सर दिनुपर्नेछ है। मानिसहरू कुन ठाउँमा भालुहरूको मनोरञ्जन लिन पैसा तिरेर जान्छ? रेडी हुनुहुन्छ तपाईँ?
या।
कति लजाएको तपाईँ? के मलाई देखेपछि लजाउनुहुन्छ? म तपाईँको बोयफ्रेन्ड हो र बोयफ्रेन्ड पनि भन्दा नि लजाउनु न आजभोलि केटीहरू थाहा होला। र आज चाहिँ तपाईँलाई हामी डर्टी माइन्ड क्वेसन सोध्नेछौँ।
हजुर हजुर।
रेडी हुनुहुन्छ तपाईँ?
यस.
यस।
उहाँहरू रेडी हुनुहुन्छ? ल राति फेसबुक अलिकति फेसबुक चाहिँ मिलेन है, लगभग सबैले गर्ने गर्छन् लगभग अब प्राय पास भन्दा हुन्छ आएन भने।
फेसबुक।
चिडियाखाना।
ओहो, एकदम एकुरेट एन्सर रहेको छ।
जुमा। चिडियाखाना।
जुमा हो, एकदम राइट एन्सर, एकदम ट्यालेन्ट हुनु रहेछ उहाँ। प्राय मानिस केटाकेटी राति के गर्ने गर्छन् जो गर्दा चाहिँ दुवैलाई मजा आओस्, के गर्ने गर्छन् जस्तो लाग्छ?
के गर्छ होला बे? सिधै कुरा हो, सेक्स गर्छ राति त।
ओ दाइहरूको माइन्ड एकदमै डर्टी।
सेक्स हो र?
के रे सेक्स। फेरि के भन्नुभयो? कुन चिज हल्लायो भने भित्रबाट सेतो निस्किन्छ? कुन चिजलाई हल्लायो भने भित्रबाट सेतो निस्किन्छ? तपाईँले अब सिधै सेक्स भनिदिनु भयो है। त्यसैले चाहिँ प्रायः चाहिँ राति मान्छेहरू सुत्ने गर्छन्, सुतेपछि मजा पनि आउने गर्छ, थाहै होला हजुरलाई। र ल
नारियल समथिङ। सेतो निक्लिन्छ भनेपछि त।
थुक्ला हल्लाउनुहुन्छ अरे उहाँले।
धुप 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 धुप।
हल्का
सेक्स होला।
ओ सेक्स रे। तपाईँले कहिले सेक्स गर्नु भएको?
ए छैन।
मलाई लाग्छ उहाँले गर्नु भएको छ अरे, तपाईँले भनिराख्नु भएको छ।
छैन यस्तो।
ब्रोले एउटा क्वेसन चाहिँ रङ गरिसक्नु भएको छ है। अब नेक्स्ट क्वेसन ब्रो तपाईँहरूलाई, केटीहरूको कुन अङ्गमा औला हाल्यो भने पानी निस्किन्छ? धुप्ला हल्लायो भने भित्रबाट सेतो निस्किन्छ कहिले?
सेतो धुवा। अन्डा हुन्छ नि त्यो।
सेतो निस्किन्छ, लिक्विड निस्किन्छ, चिप्लो चिप्लो सेतो सेतो निस्किन्छ।
एग के होला?
कुन चिजलाई हल्लायो भने भित्रबाट चिप्लो चिप्लो सेतो सेतो निस्किन्छ?
अन्डा।
अन्डाभित्र सेतो सेतो कसरी निस्किन्छ नि? अनि तपाईँलाई यो मनमा कसरी, तपाईँलाई के लाग्छ कि सेक्स गर्दा मात्रै मजा आउँछ राति? तपाईँले कुन एङ्गलले भन्न सक्नुहुन्छ कि सेक्स गर्दा मात्रै मजा आउँछ? तपाईँलाई के
अब के भन्ने त्यो अरू अरू मिडियाबाट थाहा पाएर।
जस्तै यो मेरो विचारमा यो एउटा नेचुरल प्रोसेस हो।
यो उहाँको विचारमा चाहिँ नेचुरल प्रोसेसर केही। नेक्स्ट क्वेसन, अलि कमन सेन्स लगाउनु पर्ने हुन्छ हजुरले यहाँ। केटीहरूको अहिलेसम्म तपाईँले केही सेतो चिज देख्नु भएको छैन हल्लाएर निस्किने?
देखेकै छैन मैले।
देख्नु भएको छैन? म एन्सर भनौँ त, टिपेक्स। हल्लायो भने भित्रबाट सेतो निस्किन्छ, टिपेक्स। सही हो कि नै?
सही हो।
अब नेक्स्ट क्वेसनतिर जाउँ हामी, अब यो टाइम नवेस्ट गरिकन। कुन चिज हल्लायो भने भित्रबाट सेतो निस्किन्छ?
अब
कुन चिज हल्लायो भने भित्रबाट सेतो निस्किन्छ के?
मुखमा।
अहिले चाहिँ झट्टै पानी आइहाल्छ कि?
आँखा आँखा।
अब चाहिँ उहाँसँग पुग्नु भएको थिएन अरे। अब अर्को भनौँ है, केटीहरूको कुन अङ्गमा हात घुसाउँदा पानी निस्किन्छ?
साथुक।
थुक।
हल्लाउनु भएको छ कहिले? थुक हल्लाउनु भएको छ अरे उहाँले।
होइन।
कुन चिज हल्लायो भने भित्रबाट सेतो निस्किन्छ? अब
के होला?
के होला? तपाईँको माइन्डमा जे छ त्यही भन्दा हुन्छ, मजाले खुलेर।
मेरो दिमागमा त केही छैन अहिले।
वाइफको शरीरमा यस्तो कुन चिज हुन्छ जो चाहिँ केटा मान्छेले दबाउन चाहन्छ तर केटी मान्छेले उसलाई त्यसलाई चाहिँ दबाउनै दिँदैन, त्यो चिज के हो? पानी निस्किन्छ। Any guess?
आँखा। आँखामा पनि हो। मैले भन्नै आँटेको थिएँ।
भेरी ब्रिलियन्ट, एकदम ब्रिलियन्ट हुनुहुन्छ उहाँ है।
आँखामा हात घुसाउँछ न।
त्यो चिज चाहिँ केसँग रिलेटेड हुन सक्छ यसो भन्नुहोस् त मलाई।
अब जेसँग पनि तपाईँको माइन्डमा के छ त्यही भन्दा हुन्छ, दिल खोलेर।
कुन चिज हल्लाएपछि सेतो निस्किने रहेछ त? त्यो आइडिया कस्तो आएन के, हल्लाएपछि सेतो निस्किने भन्दाखेरि।
आइडिया हल्का हिन्ट दिनु के।
हिन्ट, अब हिन्ट दिएपछि त एन्सर आइहाल्छ नि। तपाईँ भन्न सक्नुहुन्छ तपाईँको माइन्डमा जे छ त्यही भन्ने कुरा हो, या राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
No idea.
No idea अरे। अब म तपाईँलाई एन्सर भन्नेवाला छु। एन्सर रहेको छ टिपेक्स।
ए हजुर।
बल्ल थाहा पाउनुभयो उहाँले, एन्सर रहेको छ टिपेक्स होइन?
टिपेक्स।
खुट्टा।
खुट्टा। यही फाइनल एन्सर। के कुन ठाउँमा पुग्नु भएको थियो तपाईँ?
नेक्स्ट टाइम भन्छु।
कुन ठाउँमा पुग्नु भएको थियो?
होइन, घुसाउने।
घुसाउने रे। अब केटीको कुन अङ्गमा हात घुसाउँदा पानी निस्किन्छ? केटीको कुन अङ्गमा हात घुसाउँदा पानी निस्किन्छ? रङ भएको छ यो, यसको एन्सर रहेको छ गाला। प्रायः जसो हामी केटाहरूले गाला चाहिँ चिमट्न खोज्छौँ केटीहरूको, तर चिमट्न दिँदैनन्, थाहै होला।
खुट्टा पनि त कहाँ छुन दिन्छ त? खुट्टा दबाउनु कहाँ दिन्छ त होइन बुढालाई?
अब
कतिको दबाइसकेको छु मैले।
बुढोले चाहिँ कतिको दबाइसक्नु भएको छ अरे। उहाँले बिहा गर्नु भएको
अह, अब गर्छु भोलि।
आज चाहिँ कहिले गर्नुहुन्छ तपाईँले बिहा?
हिजो गर्छु।
हिजो बिहा गर्छु भनेपछि बिहा भइसकेको जस्तो लाग्यो है मलाई त। तपाईँ बिहा भयो?
भएको छैन, म कस्तो कुमारी।
तपाईँ फर्स्ट डेट जानुपर्छ क्या?
अह, यस्तो म सोझी गाउँबाट भर्खर आएको।
हात घुसाउँदा, हात घुसाउँछन् र?
कुन अङ्गमा होला त्यो? कसैको सानो हुन्छ होइन, कसैको चाहिँ ठुलो हुन्छ, र त्यो चाहिँ बिहेपछि केटाले केटीलाई दिने गर्छ, त्यो के होला?
मन।
And what you think होइन, आजकलका केटीहरू बिग्रिन्छन् भन्छ नि त, तपाईँ बिग्रिनु भएको छ कि नै?
नाइ, म भएको छैन, म बोसोजी छु।
हात घुसाउँदा
मेरो विचारमा लिङ्ग होला।
लिङ्ग होला रे, तपाईँको विचारमा के होला?
त्यही होला।
केही माइन्डमा डट्टी चिज आइरहेको छ भन्दा पनि भन्दा हुन्छ, राइट हुनसक्छ।
मलाई त फेरि आउँछ, मैले राम्रो कुरा कहिले
ब्रोलाई चाहिँ राम्रो कुरा कहिले बो सोझी, कस्तो सोझी छ देखाइदिनु एकचोटि। खै एकचोटि कस्तो सोझो छ देखाइदिनु। एकदम सोझो हुनु रहेछ उहाँ। दुवैको विचारमा लिङ्गै होला रे। ओहो ल त्यही फाइनल आउँदैन अरे,
विचार मिल्यो, विचार मिल्यो।
मलाई जहिले पनि नि
के दिन्छ फेरि सानो ठुलो कुरा?
गफक दिन्छ, त्यही हो, गफा गफ हुन्छ।
फक दिन्छ अरे। उहाँ कतिको सोझो हुन्छ भनेर ट्राई गर्छु है, कसैले एन्सर नदिनु होला।
ल ल ल। What is mean by this?
What is mean by this रे? र तपाईँको गलत भएको, तपाईँको यति डर्टी माइन्ड रहेछ भने मलाई थाहा थिएन, तपाईँ यति डर्टी माइन्डेड हुँदो रहेछ। यसको एन्सर रहेको छ आँखा। र एकचोटि ट्राई गरौँ, आँखामा हातको अफसोस रङ भएको छ। यसको एन्सर भएको छ सरनेम भनेको जात। कसैको ठुलो हुन्छ जात, कसैको सानो हुन्छ, र हरेक केटाले केटीलाई बिहेपछि दिने गर्छ, थाहा होला हजुरलाई।
भर्खर हजुरले यस्तो यस्तो गर्नुभयो, सोध्छु म।
कतिको सोझो हुनुहुन्छ देख्नुभयो? What is mean by this रे?
होइन, उहाँले आफैले सोध्नु थियो, म तपाईँहरूलाई सोध्छु भनेर यस्तो गर्नुभएको थियो, त्यही भएर मैले भने है।
के रे
तपाईँले सोध्छु भनेर यस्तो यस्तो औँला गर्नुभएको थियो, त्यही भएर मैले सोधेँ।
केटीहरूको कुन अङ्गमा औँला हाल्यो भने पानी निस्किन्छ? राइट एन्सर, फेरि उहाँले फेरि राइट एन्सर दिनुभएको छ।
के यस्तो यस्तो त ठिकै हो, यस्तो भनेको के हो त?
यस्तो भने के हो अरे भनिदिनु, तल कमेन्टमा कमेन्ट गरिदिनु, यस्तो भने के हो अरे उहाँलाई। What three letters start with S and end with X and there is start with X, no sorry start with S and ends with X हैन, and there is vowel letter in the middle. तपाईँले रात दिन के गर्नुहुन्छ? रातभरि के गर्नुहुन्छ प्रायः?
सोध्छु।
सुत्नुहुन्छ? बोयफ्रेन्डलाई मेसेज गर्नुहुन्छ कि नै?
के हुन्छ?
यस,
के हुन्छ, एउटा स्याक्स हुन्छ होइन, एसएएक्स स्याक्स हुन्छ नि त। के
नो एसएक्स एक्स हुँदैन कहिले पनि।
गर्दिनँ।
भए पो गर्ने है, सोझो मान्छे त गाउँको
भए पो गर्ने। हाम्रो क्यामेराम्यान खाली हुनुहुन्छ, के छ विचार?
ठिकै छ, हुन्छ। म राति मेसेज पठाउँछु आजदेखि।
के अरे? ओ र तपाईँहरूको पनि केही आइडी छ भने त छोडिदिनुहुन्छ, म उहाँले रिक्वेस्ट पठाउनुहुन्छ सबैलाई।
एस एस
र सक्दो चाहिँ तिमीहरूको पनि सब सिङ्गल हो,
अँ, सबै सिङ्गल लेडी।
हामी सबै
हामी पनि सब सिङ्गल हो नि त केटाहरू। के हुन्छ त्यो भन्न हुन्छ।
Six.
What six भन्नुभएको छ उहाँले चाहिँ, के होला?
सिक्स।
ओ right answer 6, 4 upon 4। So I wax, are you virgin?
Yes.
Yes, I got answer yes. एउटा रिचार्ज कार्ड गिफ्ट पाउनु भएको छ र एउटा चाहिँ होप इन्टरनेसनल एकाडेमीको तर्फबाट टी सर्ट पनि पाउनु भएको छ।
उठाउ बेपा।
आजभोलि सबैभन्दा केटीले बोलिने सबैभन्दा बढी गाली के हो? तपाईँलाई के लाग्छ केटीहरू सबैभन्दा बढी आजभोलि कुन गाली युज गर्छन्?
एमजी।
एमजी रे, एमजी होइन, तपाईँले बुझ्नु हो, मास इन्टु ग्राभिटी, त्यो जे पनि हुनसक्छ। एमजी हुने हो के हो?
तपाईँहरू भनिदिनुहोस् प्लिज, म धेरै भनिसकेको छु। प्लिज, सोझो, मलाई थाहा छैन।
हामीलाई थाहा छैन त्यस्तो।
एमजी रे, ओ ओएम
मायालु छोरा, एमसी मायालु छोरा।
ओ मायालु छोरा रे, एमजी होइन मायालु छोरा हो। ठिकै छ, उहाँ कतिको सोझो हुनुहुन्छ भनेर हामीले बुझिसकेका छौँ। उहाँले सर्टकट भए पनि एन्सर दिनुभएको छ, एकदम करेक्ट हो।
कोही त रोक्लो।
ल यसै गरी उहाँलाई हामी बिदाई गर्न चाहन्छौँ। धन्यवाद छ सबैजनालाई टाइम दिनुभएकोमा।
सिमसिमे बानी र जिस्किने नानी छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी।
कट।